हाम्रो कुलबहादुर नेपालीज्यू, हाम्रो यो अटो लाइन समितिका संयोजक सनक कुमार भट्टराईज्यू र हाम्रो प्रेस सल्लाहकार हाम्रो कृष्ण थापाज्यू र हाम्रो संस्थाका निर्वाचन संयोजक र हाम्रो माधव राज बासलाज्यू, हाम्रा सल्लाहकारज्यूहरू, हाम्रो कार्य समितिका सदस्यज्यूहरू, हाम्रा मभन्दा ठुलो त दिदीबहिनी त पक्कै नै छैन, मेरो बहिनीहरू र बुहारीहरू, हाम्रा सानो सानो नाति नातिनाहरू र हाम्रो यो वनभोज कार्यक्रममा सम्पूर्णलाई म सनुमान जलारीको तर्फबाट म नमस्कार गर्न चाहेँ। र हाम्रो आज यो वनभोज कार्यक्रमको लागि यो पिकनिक कार्यक्रममा यो एकदम हिजो अस्तिदेखि एक हप्ता अगाडिदेखि नै हाम्रो संयोजक एकबहादुर बानियाज्यूले एकदम राम्रो एकदम पिकनिकको ठाउँ सम्पूर्ण यो अहिले चाहिँ यो जुन यो व्यवस्था मिलाइराख्नु भएको छ र उहाँलाई पनि म सल्लाहकार तर्फबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो अहिले जुन पिकनिकको लागि जुन खाना यताउता खाजा यो तयारी गरिराखेको उहाँ भाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो अध्यक्षज्यू विष्णु प्रसाद अधिकारीज्यूले एक महिना नपुग्दै दुईटा कार्यक्रम सायद सानो तिनटै कार्यक्रम उहाँले चलाइराख्नु भएको छ। र आउने दिनमा पनि उहाँलाई म एउटा सल्लाहकारको नाताबाट हजुरले कार्यक्रम राख्नुभयो भने 3 महिनाको एकचोटि राख्नुहोस् है अध्यक्षज्यू, र त्यसलाई शनिबार पारेर, ताकि हाम्रो जुन कार्य समिति र हाम्रो सदस्यहरू सम्पूर्णलाई त्यसलाई बाधा नपुग्ने गरेर, यो होइन कि तपाईँले छिटो छिटो नै कार्यक्रम ल्याइदियो भने मलाई दुःख हुन्छ कि केही भन्छ कि र तपाईँलाई पनि अप्ठ्यारो पर्छ कि, यसलाई तपाईँले एकदम मध्यनजर राखेर यो एकदम तपाईँले यो काम गरिदिनु होला भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।
सल्लाहकार एवं पूर्व अध्यक्षज्यू, यस्तै आजको यस गण्डकी एसएमएस अटो मेकानिक एसोसिएसनद्वारा आयोजित पारिवारिक वनभोज कार्यक्रममा मन्तव्यको क्रमलाई म जोड्न चाहन्छु। हाम्रो यस संस्थाका मनोनित सदस्य श्री सञ्जय तिमिल्सिनाका श्रीमती श्री शकुन्तला तिमिल्सिनाज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु।
को कार्यक्रम सञ्चालक तथा महासचिवज्यू, आदरणीय यस गण्डकी अटो मेकानिकल वर्कसप एसोसिएसनका अध्यक्षज्यू, सचिव तथा सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मेरो तर्फबाट नमन गर्न चाहन्छु। मेरो यो हजुरहरूसँगको पहिलो भेटघाट नै हो भन्नु पर्यो, योभन्दा पहिला अवसर जुटेको थिएन। हामीलाई चाहिँ आज यो पिकनिक गराएर, पारिवारिक जमघट गराएर एक आपसमा चाहिँ भेटघाट गर्ने, चिनजान गर्ने अवसर जुटाइदिनु भएकोमा सम्पूर्ण एसोसिएसन टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू गराएर पारिवारिक जमघट गर्न सकियो भने हाम्रो आत्मीयता अझै बढ्दै जानेछ र यस्ता कार्यक्रमहरू सधैँ बढाइराख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र आज जुन यो अवसर जुटाइदिनु भएको छ, सबैजना यहाँ आएर बस्न पाएका छौँ, रमाइलो भएको छ। हाम्रो कार्यक्रम अझै रमाइलो त हुँदै जानेछ, बल्ल सुरुवात भएको छ र आजको दिनको चाहिँ यो कार्यक्रम भव्य रूपमा सफलतापूर्ण हामी सबैजना मिलेर चाहिँ सफल बनाउनु पर्नेछ र आगामी दिनहरूमा पनि अझै यस्ता प्रोग्रामहरू गर्ने, बेला बेलामा पिकनिक मात्र नभइकन अन्य मनोरञ्जनका कार्यक्रमहरू अनि प्रोग्रामहरूमा पनि सबैजना भेटघाट गराउने, पारिवारिक जमघट गराउने कार्यक्रमहरू चाहिँ हामीहरूले गरिराख्नुपर्नेछ र मेरो तर्फबाट यति नै भन्न चाहन्छु र सम्पूर्ण मनोनित सदस्यहरूलाई चाहिँ सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
धन्यवाद म्याडमलाई। यस्तै शुभकामना मन्तव्यलाई पनि जोड्न चाहे। यस संस्थाका अध्यक्ष विष्णुप्रसाद अधिकारीज्यूका श्रीमती नानु माया सापकोटा अधिकारीज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम महासचिवज्यूलाई धेरै धेरै धन्यवाद दुई शब्द राख्ने अनुमति दिनुभएकोमा। होचो भएर होइन। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई ओहदा अनुसारको सम्मान तथा मेरो तर्फबाट सादर नमस्कार। आज साँच्चै नै मबाट हामी बन्न चाहनेहरूको सुख दुःखको चौतारी भन्ने कार्यक्रमको जुन कोटेसन छ त्यो चाहिँ यसरी पारिवारिक जमघट बनाइदिनु भएकोमा साँच्चीकै सार्थक भयो कि जस्तो लाग्यो। हामी संस्थामा आबद्ध छौँ, श्रीमानहरू मात्रै जानुहुन्छ, श्रीमतीहरू कहाँ कसो को के देख्दा पनि अपरिचित जस्तो लाग्यो नि होइन। आज यसरी वातावरण सिर्जना गरिदिनु भएकोमा एकदमै यो पिकनिकको आयोजना गर्नुहुने हाम्रो एकबहादुर बानियाजी, त्यसपछि फोनमा चाहिँ सरसँग कुरा गर्दाखेरि सुनिरहेको छु हाम्रो सचिवज्यू सन्तोष कुर्मीज्यू, त्यसपछि कोषाध्यक्ष न्यायल अन्सारीजी, उहाँहरूले चाहिँ एकदमै खटेर काम गरिराख्नु भएको जस्तो मलाई चाहिँ उहाँको कुराकानीबाट थाहा भइरहेको थियो होइन। अब अन्तसम्म पनि यस्तै पारिवारिक माहौल सिर्जना होस् र के के गर्न खोजिरहेका छौँ त्यो सबै कामहरू कुशलतापूर्वक आज सम्पन्न होस्, पिकनिक सफल होस् भनेर शुभकामना पनि दिन चाहन्छु। अनि अब बालबालिकाहरूको लागि भनेर विशेष यस्तो आयोजना गर्नुभएको होइन, हामी त रमाइलो गर्ने धेरै माध्यमहरू छन्, बच्चाहरूले चाहिँ स्कुलमा मात्रै थियो, अब यसरी बाबाआमाको साथमा आएर पनि कार्यक्रममा सहभागी हुने, देख्ने बुझ्ने के कसो छ भनेर चाहिँ सहभागी हुने अवसर पाउँदैछन्, त्यसको लागि पनि एकदमै विशेष धन्यवाद दिन चाहन्छु। र सबैजनाले रमाइलोसँग आजको यस पिकनिकको आनन्द लिनुहोला भन्दै फेरि फेरि पनि यस्तो कार्यक्रमहरू आयोजना।
अब चाहिँ आजको यस वनभोज, हाम्रो पारिवारिक वनभोज कार्यक्रममा अब चाहिँ यस परिचयात्मक तथा शुभकामना कार्यक्रमलाई म जोड्न चाहन्छु र सम्पूर्णले सुरु मैबाट गर्छु। मेरो नाम विजेन्द्र चौधरी, यस गण्डकी अटो मेकानिक वर्क एसोसिएसनको महासचिव। मेरो घर चाहिँ जन्मघर चाहिँ बारा जिल्ला हो, बारा जिल्ला कोल्हवी नगरपालिका वडा नम्बर 4। हाल मेरो बसाइ चाहिँ पोखरा महानगर वडा नम्बर 27 हो। मेरो व्यवसाय चाहिँ नयाँ बजारमा अटो ग्यारेज छ। हस्, धन्यवाद। यस्तै सम्पूर्णले पनि पालै पालो उठेर आफ्नो परिचय राखिदिनु हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। ल।